नेपालको सुदूरपश्चिम अति नै पछि परेको प्रदेश हो, शैक्षिक, आर्थिक र हरेक क्षेत्रमा। दरिद्रता र गरिबीको कारण यहाँका अधिकांश पुरुषहरू भारतमा रोजी रोटीको लागि जान्छन् र त्यहाँ गलत र असुरक्षित यौन सम्बन्धको कारण डरलाग्दो एचआईभी रोग ल्याएर आउँछन्। यी पिताहरू इन्डियाबाट पैसा ल्याउनको सट्टामा घरमा तिनीहरू एचआईभी एड्सको सौगात लिएर आउँछन्। यी स्त्रीहरू र बच्चाहरू शारीरिक, मानसिक, सामाजिक, आर्थिक रूपमा पीड़ा उठाइरहेका छन्। यिनीहरूसँग कुनै आशा र भविष्य छैन। यो बच्चाको आमा बुबा एचआईभी एड्सको संक्रमित भएर मरे। यो बच्चाको आमा बुबा छैन। यिनी यो बच्चाको बजै हुन्। दुखी नातिहरूलाई स्याहार सुसार गर्छिन्। वास्तवमा यिनका पति जड्या थिए अनि एचआईभी संक्रमित पनि। तिनीसँग खानालाई केही पनि छैन। यिनीसँग सानो झोपडी छ। यिनीहरूसँग भएको नै यही हो। सबै जग्गा जमिन पतिले जाँड खाएर उडायो। त्यसकारण दैनिक ज्याला मजदुरी गरेर, धेडी गरेर यी बच्चाहरूलाई पाल्छिन्। उही समयमा यिनीसँग आँखाको समस्या छ। यो बच्चाले पनि देख्न सक्दैन रातमा राम्ररी। यिनको चिन्ता केवल अब यही छ कि कसरी यी बच्चाहरूलाई पाल्नु, हुर्काउनु, कसरी पढाउनु। तिनको काम दैनिक ज्याला मजदुरी मात्र हो। बस यही हो बाँच्ने आधार। यिनका दुई बच्चाहरू छन्। यी दुई छोराहरू यहाँ छन्। तिनी इन्डियामा काम गर्न जाँदा एचआईभी रोग लिएर आए। जब यिनलाई थाहा भयो कि यिनका पति एचआईभी रोगद्वारा संक्रमित थिए, तिनी धेरै निराश भइन् र हृदय टुटेको महसुस भयो। यिनीसँग धेरै आवश्यकताहरू छन्। सबभन्दा ठूलो आवश्यकता र खाँचो यिनलाई के लाग्छ भने कसरी बच्चाहरू हुर्काउने, बढाउने। यिनीहरू पनि दैनिक धेरै मजदुरी गर्छन् जीविकापार्जनको लागि। तिनीहरू हरेक दिन काम गर्नुपर्छ। कहिलेकाहीँ आधा पेट खान मिल्छ, कहिले रुखो सुखो खान, कहिलेकाहीँ खाली पेट पनि बस्नुपर्छ। यिनका पति पनि एचआईभी रोगले नै मरे। यिनका तीन बच्चाहरू छन्। यिनी स्वयं पनि एचआईभी रोगले ग्रसित स्त्री हुन्। यिनका पति एक वर्ष पहिले मर्यो। यिनका पति बम्बई काम गर्न गए। त्यहाँ नै एचआईभी एड्सको रोग पाए अनि त्यही रोग लिएर घरमा वापस आए अनि आफ्नो पत्नीलाई सारे। जब यिनका पति जीवित थिए, यिनले हरेक आफ्ना कुरा बेचे अनि खाइसके। अहिले यिनी घर बाहर विहीन छन्। आफ्नो आमासँग रहन्छन्। यिनीहरूलाई रहनलाई सानो ठाउँ दिइएको छ, तर यिनीसँग बस्ने घर छैन। हरेक दिन मजदुरी धेरै काम गर्नुपर्छ। यिनीहरूसँग केही पनि खानेकुराहरू छैन। यिनका पति परिवारको रोजी रोटीको लागि पैसा कमाउन इन्डिया गए। एचआईभी एड्स भाइरस लिएर आए अनि पत्नीलाई सारिदिए। यिनीसँग दुई बच्चा चाहिँ संक्रमित छैनन्, तर यो कान्छो छोरो चाहिँ संक्रमित छन्। यो बच्चा अति नै कमजोर छ। स्कुलसम्म पुग्न पनि धेरै मुस्किल पर्छ। यहाँ धेरै मानिसहरू र एनजीओ, आइएनजीओ, संघ संस्थाहरू आए। तिनीहरू गफ गर्न बस फोटाहरू खिच्न आउँछन्, तर तिनीहरू केही पनि गर्दैनन्। यिनले सुनेकी थिइन् कि त्यहाँ सरकार, गैर सरकारी संस्थाबाट एचआईभी एड्स संक्रमितहरूको लागि धेरै सहायता आउँछ, तर यिनीहरूले अहिलेसम्म त्यस्तो केही कुराहरू थाहा पाएका छैनन्। तिनीहरूलाई आवश्यक कुराहरू हुन् पौष्टिक आहार, किताब, कपी, कलम, स्कुल ब्यागहरू, लुगा कपडा र अन्य आधारभूत कुराहरू अनि प्रेम, स्वीकार, ग्रहण र हेरचाह गरिएको। यो बच्चा संक्रमित छ अनि यस बच्चाको घाउमा धेरै किरा परेको छ।
त्यो बाहिरको पैसा नै पछि उहाँ डाक्टर पैसा मागेर जहाँ जान्छु न त्यहाँबाट पैसा मागेर बाहिरबाट दबाई किनेर ल्याएर।
I can see it in their eyes.
Okay.
Empty people
होइन, भगवान त माथि यीशु हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसले गर्दाखेरि सबै हामी तपाईँलाई गर्दैछौँ है।
यिनलाई एचआईभी संक्रमित भएको 4 वर्ष भयो। उसको पहिलो पत्नी मर्यो। त्यसपछि अर्को आइमाईसँग उसको प्रेम भयो अनि विवाह भयो। अभाग्यवश तिनी एचआईभी एड्सबाट संक्रमित रहेछिन्। त्यो उसलाई कति पनि थाहा थिएन। त्यसपछि तुरुन्तै तेस्रोसँग विवाह भयो। तेस्रो विवाहपछि तिनले थाहा पाए कि उनीलाई एचआईभी एड्स भएछ। अहिले उसको तेस्रो पत्नी पनि संक्रमित छिन्।
अर्को पनि बच्चा छ कि दुईटा है।
यिनका दुई छोराहरू छन्। यिनीहरू पनि पहिले नै संक्रमित भइसकेका छन्। यिनी र यिनी लगायत यिनका दिदी र दिदीका छोरीहरू पनि संक्रमित भएका छन्। यस परिवारमा मात्र 5 जना एचआईभी एड्सद्वारा संक्रमित छन्।
बसेको छु। केही पनि छैन मेरो घरद्वार, दोस्रो घरमा बसेको। यहाँबाट पनि जाऊ भन्छन्, बिमारी हाम्रो यहाँ न।
यिनी यो माथिको पहाडी भेगमा बस्ने गर्थिन्। जब यिनका पति एचआईभी एड्सले मर्यो, त्यहाँ बस्ने कुनै वातावरण भएन। त्यसकारण बच्चाहरू साथ यिनी मधेसमा झरिन्। अहिले यिनलाई सानो ठाउँ रहनलाई आफ्नो आफन्तद्वारा दिएको छ। एउटा छोरी त्यहाँ सुत्छिन्, दुई छोराहरू तल चिसो भुइँमा सुत्छन्, सुँगुरको बच्चा जस्तै कोचारिएर। तिनी यहाँबाट पनि सर्नुपर्ने बाध्यता आएको छ। जानलाई कहीँ पनि ठाउँ छैन।
आमा घरबाट ल्याएर खान्छु।
यिनको छोरा 3 कक्षामा पढ्छ, अर्को 2 कक्षामा पढ्छन्। पढाइको साथसाथै तिनीहरू देहडी मजदुर गर्नु जानुपर्छ आफ्नो रोजीरोटीको लागि। यिनीसँग सानो टुक्रा जमिन छ। यिनी धेरै बल काम गर्न सक्दिनन्। आफ्नो स्वास्थ्य नाजुक र कमजोर छ। यिनीसँग खानलाई एक छाक पनि मुस्किल पर्छ। पौष्टिक आहारको कुरा त छोडौँ न, कडा औषधि सेवन गर्नुपर्छ हरेक दिन। जीवन एकदमै मुस्किल छ बच्चाहरूसँग जिउनलाई। वास्तवमा यिनीहरूले स्कुलमा अझै पनि भर्ना शुल्क तिर्न बाँकी छ। अहिलेसम्म नाम लेखाइएको छैन स्कुलमा, र स्कुलमा जान यिनीहरूलाई शरमको कारण जान छोडे। मत्ती 25 अध्यायको 40 पदमा लेखिएको छ, तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ। आज यो संसारिक दृष्टिकोणमा कुनै आशा नभएका यी मानिसहरूले प्रभु येशू ख्रिस्टमा सान्त्वना, जीवनको अर्थ र आशा निरन्तर रूपमा TWR सेविकाईद्वारा प्राप्त गरिरहेका छन्। यिनीहरूले आफ्नो आत्मालाई परमेश्वरको वचनद्वारा सन्तुष्ट, उत्साहित तुल्याइरहेका छन् र यो जीवनमा अगाडि बढ्न साहस र ऊर्जा प्राप्त गरिरहेका छन्। धेरैले अहिले प्रभु येशू ख्रिस्टलाई आफ्नो आत्माको चंगाईको लागि जीवन दिएका छन्, सुम्पेका छन्। आज यिनीहरूले येशू प्रभुमा जीवनको अर्थ अनि आशा प्राप्त गरिरहेका छन्।